सो अहिले चाहिँ हाम्रो हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको मेरो न्यू भ्लगमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु। अनि आजको भ्लग भनेको चाहिँ मेरो गाडीको एक वर्ष भइसकिसकेको छ निकालेको। सो अनि आज चाहिँ कर तिर्नु जानुपर्ने, अनि आज चाहिँ घरैदेखि भ्लग स्टार्ट हुँदैछ। अनि सो मेरो गाडी एक वर्षमा कति कुद्यो त भनेर, खर्च के के भयो त एक वर्षभित्रमा देखाउँछु म तपाईँहरूलाई। टक्कसँगले अन गरौँ, कति किलोमिटर कुद्यो भनेर देखाउँछ। 8877 किलोमिटर कुदेछ एक वर्षमा। गाडीमा तेल 3 धर्का रहेछ। यसको टायर फेरियो, जस्तै पड्केर टायर फेरेको, यसको नयाँ टायर छ। अनि यसको दुईचोटि फेरियो, पछाडिको डिस्क प्याड फेरियो, अनि अगाडिको चाहिँ एकचोटि पनि फेरेको छैन, तिनीहरूदेखि जस्तो कस्तो छ, चक्का पनि नयाँ छ। अनि किन यसको फेरेको भनेको 6 चोटि सर्भिसिङ गरेँ एक वर्षमा, अनि फेर्नु परेको छैन एक वर्षमा। टायर नयाँ छ, केही भएको छैन, अगाडिको डिस्क पनि छ। ल सन्त दाजुले एकैचोटिमा आए फुत्तै पास गर्नुभयो, बिस्तारै बिस्तारै ए फुत्तै निकाल्नु भयो। ल एकैचोटिमा निकाल्यो नि। ल ल ल ल 8 हान्नु त, यस्तो सुताउँछ गाडी। अनि ऊ हो, यो पछाडिको ब्रेकिङै खेलाउनुपर्छ। ऊ ज्यादा उयो स्पिड भयो भने त्यस्तो ऊ जिरोमा सुतिरहेको थियो, कहाँ हुन्छ त अनि। बिस्तारै बिस्तारै गर्दा अनि फुत्तै निकाल्नुहुन्छ। सुरुदेखि निकाल्नु त, गर्नु त। ती दुईजना चाहिँ परीक्षा लेख्नु गएको छ। ला त्यो हेलमेट कसको? प्रशान्तको त होइन नि, भित्र लगाइराख्दैन। खै मेरो चाबी? सो मैले त कर पनि तिरिसकेँ, 6000 एक वर्षको 200को पर्दो रहेछ। अनि 2000 रुपियाँ बिमाको, त्यसो गर्दाखेरि 8000 रुपियाँ चुना लगाइयो। अनि सो अनि अब चाहिँ ठक्क माथि बजार जाने काम छ। दुईजना ब्रोहरूको चाहिँ आज लिखित छ, लेख्दैछ परीक्षा 2 बजीदेखि सुरु। आमामा धुलो। सो अहिले चाहिँ हामी चियाबारीतिर जाँदैछौँ। अब उठ्नु पऱ्यो अब।
अब त यो बाटो चाहिँ हामी यातायातदेखि निस्केको, ऊबाट पुलिसहरू निस्किन्छ। केटाहरूलाई एकछिन पर्ख्यौँ। केटाहरू पनि रोकिएको रोकिएर आएको। बिस्तारै काम गर्नु बोट रोपेको रहेछ, दामी रहेछ। कहाँ जाने अरे? भालेढुङ्गा? उता माथि जाने भनेको होइन? त्यो एक्सर्साइज गर्ने ठाउँहरू छ त्यहाँनिर, जाऊँ न एकचोटि। पिपल रहेछ नि त यहाँ चाहिँ, पिपल रहेछ यहाँ मुनि चाहिँ। सबै रोपेको रहेछ। उस त्यहाँ पैयुँ रोपेको रहेछ, फरक फरक रहेछ। यो चाहिँ असारे फुल। चियाबारीमा सबै स्याहारिरहेको रहेछ। हाम्रो चटपटे फाइनली बनिसक्यो, अब हामी खान लागिरहेछौँ। सो फाइनली अहिले चाहिँ हामी हात भएको ठाउँमा आइपुगिसक्यौँ। हामी अहिले पारिदेखि घुमेर आएर अहिले हात भएको ठाउँमा चाहिँ फाइनली आइपुगिसक्यौँ। अनि अब हामी के गर्ने भन्दाखेरि चाहिँ केटाहरू दुईजना एक्जाम दिँदैछ, सक्यो अरे एक्जाम।
हेलो, यहाँ माथि चोकमा।
चोकतिर।
चोक भनेको यहाँ चोकदेखि अलिकति माथितिर बस पार्कको चियाबारीमा।
ठाउँ देख्न सक्नुहुन्छ यस्तो। केटाहरूले इक्जाम पनि लेखिसक्यो अरे। अनि अब नाङ्लोमा जाने हो, कुखुराको डल्लै खाने हो भन्ने कुरा भइरहेछ। नाङ्लोमा जाने अब त्यही हो काम। 3 बजिसक्यो। अनि यहाँदेखि यस्तै छ, दामी छ भ्यू। अब ठ्याक्क भन्नुपर्दा चाहिँ नाङ्लोमा जाने अनि एक नाङ्लो खानेकुरा खाने अनि घर जाने, यस्तै छ यहाँनिर। सेकेन्ड हो हाम्रो चाहिँ। तिमीहरू चाहिँ हिजो आएर खाएर जाने चाहिँ को हो? हिजो होइन आएको?
के को हुन्छ हौ? अस्तिको दिन त।
ए म त हिजो जस्तो लागिरहेको थियो।
जे पायो त्यही हो।
डेकोरेसन त राम्रो रहेछ है।
दामी छ।
ए त अर्कै ठाउँको पो रहेछ त, लुम्बिनी कि के हो यो?
लुम्बिनी।
लुम्बिनी बर्थडेहरू उयस गर्दा पनि हो।
ए बर्थडे विस गर्नु दामी छ।
हजुर, हामी यहीँ बस्यौँ ल।
के भन्नु, जतार हान्ने हो नि त।
100मा
ल केटा हो, फाइनली नाङ्लोमा आइयो होइन।
नाङ्लोमा आइयो।
ठ्याक्कै 2:15देखि सुरु भएको थियो। 2:10मा कल आइयो, 125मा।
अब हाम्रो अर्डरहरू अर्डर गरिसक्नु भएको कि छैन? बाहिर बसिरहनु भएको छ त, के अर्डर गर्नु हो?
यसले अगाडि गयो, म
बियर साह्रै भयो त। छैन, अरू हेर त के खाने हो।
के खाने?
हँ?
के खाने हो?
अनि त्यही होला नि।
नाङ्लो सेटै।
बर्गर पनि मिठो मिठै हुन्छ।
के को राम्रो हुन्छ,
सो अहिले चाहिँ हाम्रो आइसकिसक्यो खानेकुराहरू सबै रेडी भइसकिसक्यो।
राम्रो
अब खानुमा मात्र आँटेको हो।
अगाडि गर्ने यसमा यो बेला छ नि त, पछाडि सबै।
उसको पछाडिको भयो।
अझ
सो सुरु भइसकिसक्यो हाम्रो। कहाँदेखि सुरु गर्ने भने जस्तो यो
दामी भन्दा
हिजो अस्ति खाएको अलिक भित्र उयो हाले, अस्ति हालेको यस्तो हालेको थिएन रहेछ नि त अस्ति है।
अस्ति हामी उहाँ थियो।
सो मैले पनि पिस निकाल्दैछु।
यहाँ
ए यस्तो छ है।
ठाउँमा
एन्ड अब खाने हो नि त।
यहाँनिर पनि छ है अलिअलि टक्कै यो भित्रास।
सो रेडी भइसक्यो केकको। लास्टै मिठो छ त नि। खाइ चाहिँ सकिन्छ,
धमाधम भइरहेको।
जसरी भए पनि खाइसक्नु त पऱ्यो नि हौ, होइन?
यो चाहिँ के हो, मैले नेटमा पनि कतिले खाएको देखेँ कि।
कस्तो छ हौ मासुको धेरै बेला
टोलेर खान्छ अनि पिरो लाग्यो।
कस्तो हुँदो रहेछ मासु त रहेछ, तर एक स्वाद आउँछ।
आयो नि। दिवस त सिपालु रहेछ त हौ। आँखा झिमिक माल गएको भने।
सक्दिन्छ नि केटा।
मोमो पनि दामी है।
नाङ्लो चाहिँ साह्रो दामी छ क्या आज।
आज त अघि हामीले भन्यौँ नि त। दाजु खानु न।
ढुङ्गा जाने विषय हो। मेरो त प्याट सिद्धिएको छ, हेर्नु भने प्याट सिद्धिएको ठुलो।
हेलमेट चोर
फाइनली नाङ्लोको नाङ्लै मात्र भयो, लास्टमा हड्डीहरू यता छ।
हेडलाइन राखेर।
भुँडी अब यो कसरी उठ्ने भइरहेछ। पाँचजनालाई ड्यामै हुँदो रहेछ। बाहिरको भ्यू चाहिँ यस्तो रहेछ। टुँडिखेल अगाडि पर्दो रहेछ ठ्याक्कै। नाङ्लो होटल यो टुँडिखेल। ल अब चाहिँ हाम्रो खाइसक्यौँ, सबै छौँ, बिदा गऱ्यो हो। सो कस्तो भयो त? ठिक छ होइन?
दामी, आम्मा, यतिको चाहिँ अब हुँदैन क्या।
पैसा चाहिँ मैले पे गरेर आएको चाहिँ।
त्यसले नै चाहिँ लिएर सबैले दिएको, त्यसलाई उद्धार गरेको। यसले चाहिँ खै के गर्छ?
अब भोलि मात्रै आउँछ भाडा पैसा।
4000 रुपियाँ बिल उठिसकेको छ। सो अनि रमाइलो भयो आज। ल अब फेरि भइहाल्छ, भ्लगहरू आइहाल्छ कहिले काहीँ यसो आँखा झुकल।
अक्कल झुकल।
सो अनि अब चाहिँ हामी रात पनि पर्न पर्न लागेको छ।
खोइ झोला प्रशान्त दाको।
अब म भिडियो पनि बनाउँदिनँ। सो अनि आजको भ्लग पुरै हेरिदिनु भयो, त्यसको लागि धन्यवाद सबैजनालाई। सो नेक्स्ट भ्लगमा भेट्छौँ। Thank you for watching.